परमेश्वर दाजु चाहिँ कोसेली खोल्नु हुँदैछ यहाँ। जिउँदै हुन्छ यो?
जिउँदै हुन्छ। पानी हालेपछि नि मरेको माथि आफै आउँछ, जिउँदो भएको तलै बस्छ। यो लास्टै भिटामिन हुन्छ नि सर यसमा।
यसलाई भन्छ घुङ्गी।
किसिम सब्जी।
किसिम?
हो, अर्को भाषामा।
8:01 p.m.
यो चाहिँ अदुवा, लसुन र खोर्सानीको पेस्ट बनिरहेछ मजाले। झिक्ने काम पनि गरिहालौँ, अब काम धेरै छ। ट्याक्क। यता प्याज पनि तयार भइसकेको छ हाम्रो। यसलाई उमाल्नको लागि पानी पनि तयार भइरहेको छ।
अब यसमा एकछिन तातो पानीमा उमाल्नु पर्छ। त्यसपछि निकालेर मजाले धुनुपर्छ। जस्तै यो त्यो उभिरहेछ नि, यो फ्याल्दै जाने भयो।
Dead.
This is dead.
यो उम्लिने क्रम जारी हुन्छ गाइस। बाहिर आगो बलेछ, एकचोटि हेरेर आइदिउँ है त। यो बबाल छ। यो आगो चाहिँ ओखलढुङ्गा बसुन्जेलको हाम्रो दैनिक कारोबार जस्तै भएको छ गाइस, होइन? टक्क बेलुका जाडो मौसमको भरिको चाहिँ यो हाम्रो सहारा बनेको छ। ट्याक्क यतैको दाउरा खोजो, बालो अनि काममा लागिहाल्यो। पखालिसक्नु भएछ।
अब यसलाई मजाले धुनुपर्छ।
हजुर।
यो सफा, यो अन्तिम प्रोसेस भन्दा नि यो सफा भइसकेपछि पकाउँदा हुन्छ।
ए, अब यति भए सफा भयो भने यो। यति नै हो हाम्रो माल?
हो, माल यति नै हो।
ल, ठिक छ।
तर सफा भएको छैन, अझै गर्नु।
ज्यादा छ, बहुत छ।
तेल तातिएको छैन।
लगभग तात्नु लाग्यो दाजु।
लगभग लगभग भइसकेको छ। पनि लागिसक्यो। चिक्ना भात पाइन्छ। अब केही 10 मिनट अझै पर्खिदिउँ, होइन?
त्यस पछाडि हुन्छ हाम्रो घुङ्गी रेडी।
नै हेतै से, अपने निकाल्यो, झोर ल्याले।
रेडी।
झोर।
यस्तो गर्ने।
खानाको लागि पहिले न यो झोल यस्तो लिनु कि। अब तपाईँले यो घुङ्गी होइन?
हजुर।
यसलाई चुमा लिनु।
चुमा लिनु।
अनि तान्नु।
तान्नु होइन? यसो गर्ने, चुम्मा लिने।
घुङ्गीको चार।
यता दुलो आयो।
यस्तो के भन्छ? हाल्छ, हाल्छ। हैट, भयो। भयो।
हेर्नु, हेर्नु। यो जुन छ नि, यो ठ्याक्कै हुनु पर्ने क्या यसो। होइन त?
अर्को आउँछ कि त्यो नआएको हो कि?
त्यसमा मालै छैन।
छ, माल। हँ? माल छ।
दाजु, कुनै नअड्केको चाहिँ के गर्नुहुन्छ?
आयो?
हामीले?
हैट।
अब भयो, अब भन्नु पर्दैन। शङ्खे किरा।
यो चाहिँ शङ्ख किरा होइन?
यो शङ्खे किराको कान्छो भाइ हो।
सानो जात।